धेरै दिनहरूपछि दार्जिलिङ तृणमूल कङ्ग्रेसको पक्षमा हामी सम्पूर्ण जनतालाई अभिवादन गर्दै, विशेष यहाँनिर अहिले इलेक्सनपछि, यो चुनावपछि, लोकसभा अनि विधानसभा उपचुनावपछि एउटा एक प्रकारले जनताको उसमा हामी चुपचाप बसेको जस्तो भयो। वास्तव तृणमूल कङ्ग्रेस कहिले पनि चुपचाप छैन, थिएन, छैन, रहने छैन। तृणमूल कङ्ग्रेस जहिले पनि दार्जिलिङको विकासप्रति, दार्जिलिङको बेकारी समस्याप्रति, दार्जिलिङको स्वास्थ्य समस्यापछि, शिक्षित समस्याको पछि धेरै चिन्तित छ र लागि परिरहन्छ दार्जिलिङको उन्नतिको लागि, विकासको लागि। यहाँ विभिन्न अड्कलबाजीहरू भइरहेछ। आज एउटा नयाँ वेभ, नयाँ एउटा आएको छ दार्जिलिङ पहाडमा बीजेपी। बीजेपीले सबै गरिहाल्छ, तर वास्तवमा जुन यो हावा चलेको छ, यो हावाले यहाँनिर जम्ने होइन, उखाड्ने, यो फ्याँक्ने, दार्जिलिङको समस्याहरू अझ बृहत बनाउँदै लाँदैछ, कन्ट्रोभर्सियल बनाएर। र हाम्रो तृणमूल कङ्ग्रेसको अझै राम्रो पक्षहरू हुँदैछ। हाम्रो बङ्गालको नेत्री सुश्री ममता ब्यानर्जीले भन्नुभएछ, जो चुनाव अगाडि वचन दिनुभएको थियो, त्यो सम्पूर्ण वचन पुरा गर्नुहुँदैछ। कुनै कुरो पनि त्यो इलेक्सन जित्नको लागि बोलिएको थिएन, भोट जित्नको लागि। भोट जित्नु हार्नु त्यो एउटा यो प्रथा जस्तै हो, तर गर्नेको काम गर्ने एउटा इच्छा शक्ति हुनुपर्छ। अनि तृणमूलमा त्यो इच्छा शक्ति छ। अनि यो मान्छेले, हाम्रो पहाडको मान्छेले विशेष गरेर बीजेपीलाई जिताउनुको मतलब थियो दार्जिलिङको राजनीतिक समस्याको समाधान। तर आज यहाँकै नेता, नयाँ, एकदमै नयाँ नेता, बीजेपीको नेताहरूले पनि भन्दैछ, अहिले विकासको हाम्रै त्यो रट रडाइ र उनीहरूले त्यो बखान्दैछ, हामी दार्जिलिङको विकास गर्छौँ। किनभने उनीहरूको मुकुल रोय जस्तोले, उनीहरूको प्रवक्ताले भनिसक्यो, दार्जिलिङ पहाड बङ्गालदेखि विभाजन हुँदैन, हामी पक्षमा छैनौँ भनेर। भन्नु मतलब दार्जिलिङको यिनीहरू त्यो 11वटा गोर्खाल्यान्ड त कहाँ कहाँ यो आकाश फल देउताले खान्छ भने जस्तै हो। 11 जात गोष्ठीको कुरा पनि यिनीहरूले यो थाँतीमा राखिदिन्छ। अहिले मात्रै होइन, गएको केन्द्र सरकारमा पनि बृहत् यिनीहरूको बीजेपीको सरकार थियो, मेजोरिटी, फुल मेजोरिटी थियो। तर कुनै कुरो पनि हामीले सुन्नमा आउँदा यिनीहरूले 11वटा जात गोष्ठीको पनि कुरा नउठाउने, उठाएन पनि लोकसभामा, छुट्टै राज्यको त कुरै आएन, अनि अन्य युटीको पनि कुरै आएन। कुनै कुरो पनि यिनीहरूले दार्जिलिङको पक्षमा छैन। खालि उनीहरूलाई एउटा सिट हत्याउनु थियो। अनि यहाँ मान्छेले, यहाँको नेताहरूले उनीहरूको भेस्टेड इन्ट्रेस्ट राखेर रिस र आरिसमा जनतालाई जुन यहाँ भुल बुझाएको छ, बुझाएर उनीहरूले जित्यो, तर गर्नु केही पनि सक्दैन। कारण दार्जिलिङमा एउटा उनीहरूले यति साह्रो गर्दैछ, दार्जिलिङमा जिटिएले काम नगरेको होइन, बाटोघाटो, स्कुल, हस्पिटल बनिँदैछ, हुँदैछ र बनिन्छ पनि। तर यसलाई पनि यो एउटा यो सोसाइटी एक्टमा पर्छ भन्दैछ। सोसाइटी एक्ट भनेको एउटा समाज जस्तो मात्रै उनीहरूले बनाउँदैछ सरकारलाई। तर केन्द्र सरकारले यहाँनिर बङ्गालभित्र दार्जिलिङमा गर्नु सक्ने केही पनि छैन। एउटा कुरो मानिलिनुपर्छ।
बीजेपीले जुन तपाईँहरूले भन्यो सोसाइटी एक्टमा, त्यो त बङ्गाल सरकारलाई भनेको होइन, जिटिए सरकारलाई पो भनेको।
जिटिए सरकार त बङ्गाल सरकारले दिएको हो नि त। बङ्गाल सरकारको एउटा सेमी गभर्मेन्ट हो नि त दार्जिलिङ त, दार्जिलिङको जिटिए त यो सेमी गभर्मेन्ट चलिरहेको छ त। आज यिनीहरूले यो भन्यो, भन्नु केही नबुझिकन भन्दैछ, विकासको काम मात्रै होइन, यो डेभलपमेन्ट मात्रै होइन। यदि जति पनि गभर्मेन्ट स्टाफहरू छ, स्यालेरी कहाँबाट पाउँदैछ, उनीहरूको ट्रान्सफर कहाँबाट हुन्छ, अपोइन्टमेन्ट कहाँबाट थाप्छ भनेदेखि यो कसरी उनीहरूले यो भन्छ कि यो बङ्गाल सरकारको भुल हो भनेर?
यानि उनीहरूको भन्नुको अर्थ तपाईँको उनीहरूले भ्रममा हाल्दैछ मान्छेलाई।
भ्रम त हालिरहेको छ नि, भ्रम त हालिरहेको छ। एउटा कुरो गएको पहिलाको 14को इलेक्सनमा हाम्रा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुभएको थियो, पहाडको सपना मेरो सपना, गोर्खाको सपना मेरो सपना। तर यो त भनेन नि, गोर्खाको सपनालाई म विपना बनाउँछु त भनेन, हाम्रो मान्छेले बुझेन नि त। गोर्खाको सपनालाई म विपना बनाउँछु भन्नुपर्ने थियो उनीहरूले, तर यो त भने गोर्खाको सपना मेरो सपना, ऊ सपनै मात्र देख्दो रहेछ, विपना त केही पनि देख्दैन गोर्खाको।
अनि यो भुल भ्रान्तिमा हाम्रो मान्छे परेर आज आफैले आफ्नै खुट्टामा बल्चरो हान्दैछ। यिनीहरूले गर्नु चाहिँ के गर्छ? यिनीहरूले कुन चाहिँ सरकार लिएर गर्छ? कुन चाहिँ आज गर्नुको लागि चाहिँ यो एउटा क्लबबाट त यो हुँदैन, एउटा कुनै सङ्घ संस्थाबाट त सरकारी एजेन्सीबाटै काम हुनुपर्छ, जनताको सरकारी काम त भनेदेखि उनीहरूले चाहिँ केबाट गर्छ? उनीहरूको त्यो माध्यम खै, माध्यम खै काम गर्ने? हाम्रो मान्छे पहाडमा काम गर्ने माध्यमै छैन। अन्त व्यर्थमा हाम्रो मान्छेलाई भुल भ्रान्तिमा पर्दैछ। यो यस्तो हुँदैछ आज पहाडमा कागले कान लग्यो भन्दा कान नछ भनेर कागको पछाडि दगुर्दैछ, उडेको कागको पछाडि। यो हामी के भन्छौँ भने झन् यो कुरो केही दिनको यो मात्रै हो, तर हामी हताश पनि हुँदैनौँ, निराश पनि हुँदैनौँ। जनताले एउटा राम्रो निर्णय दिएको छ अनि हामी धन्यवाद दिन्छौँ जनतासँग। जुन भोट पायौँ हामीले, त्यो भोट हाल्ने सम्पूर्ण भोटर्सहरूलाई हामी साँच्चै नै आभारी छौँ। र भोट नहाल्नेको नि अब काम हुन्छ कि हुँदैन हेर्नुपर्छ, सबैको विकास हुन्छ। एउटा स्कुल बनिन्छ त भोट हाल्नेको नानी पनि पढ्छ, नहाल्नेको पनि पढ्छ। हस्पिटल बनी हस्पिटलकोमा ट्रिटमेन्ट हुन्छ त स्वास्थ्य केन्द्रतिर सबैको हुन्छ, शिक्षा सबैले लिन्छ, बनिएको बाटोमा सबै हिँड्छ, सबैलाई लिएर नै हामी काम गर्दैछौँ। अनि अब विशेष गरेर तृणमूल कङ्ग्रेसको नयाँ डिस्ट्रिक्ट कमिटी पनि अब फर्मेसन चाँडै हुँदैछ। त्यहाँबाट विभिन्न हाम्रो कमिटीहरू बनिन्छ, block committee, sub divisional committee, ग्राम कमिटी। त्यसपछि अझ बृहत मात्रामा हाम्रो कामहरू हुन्छ। अनि हामीले यही पालि मात्रै गएर मुख्यमन्त्रीसँग भेट पनि भयो। हाम्रो प्रेसिडेन्ट अहिले दार्जिलिङ इलेक्टोरल प्रभारी राजेन मुखियाज्यूले कुरा गर्नुभएछ। अनि मुख्यमन्त्रीले वचन दिनुभएछ, म यसलाई रिभ्यू गर्छु र म हेर्छु भनेर लिखित रूपमा पनि बुझाइसकेको छ तृणमूल कङ्ग्रेसले दार्जिलिङको अवस्थानबारे, इलेक्सनबारे। यो समयमा तृणमूल कङ्ग्रेसलाई जनताले एक्सेप्ट गरेको छ हामी मान्छौँ। किन यो डिग्री कलेज, विजयमाई डिग्री कलेज जति बेला विमल गुरुङ हुनुहुन्थ्यो यहाँ कुनै उसको अपोजिसन पार्टी थिएन पहाडमा, तर डिग्री कलेज जितायो। यो जनताको चाहना हो। अनि पहिला हाम्रो 2016को एमएलएसम्म 45,000 भोट नपाएको होइन, त्यति बेला हाम्रो अर्गनाइजेसन त्यति राम्रो थिएन। त्यो आज यो गर्दा एउटा भुल भुल बुझाबुझी मात्रै भएको छ। यो घरेलुको तानातानले यो भुल हाम्रो भोटर्सहरू कन्फ्युजन भएको मात्रै हो। यो भोट कसैले पनि जितेको होइन, वास्तवमा यो भोट कसरी जित्यो उनीहरूलाई पनि थाहा छैन। र अरू अब हाम्रो
तर बीजेपीको शिशिर शर्माले त भने यो जित जुन भयो यो त मान्छे गोर्खाल्यान्ड लागि उनीहरूले दिएको अरे।
गोर्खाल्यान्डको लागि मैले अघि भने तपाईँहरूलाई पहिला गोर्खाल्यान्डको भोट हालेको थियो, गोर्खाल्यान्डको लागि भोट हालेको। अब अहिले सेसन चल्दैछ, हामी यहाँबाट आह्वान गर्छौँ बीजेपीलाई, दार्जिलिङको बीजेपी राजु विष्टलाई, हाम्रो अहिले सांसद हुनुभयो, उहाँलाई पनि हामी गर्छौँ। अनि यहाँको बीजेपी निरज जिम्बालाई भन्छौँ, 6 तारिकदेखि सेसन चल्दैछ, अहिले चलिरहेको छ लोकसभा सेसन, उनीहरूले लोकसभामा बिल ल्याएको हुनुपर्छ गोर्खाल्यान्डको। जनतालाई, दार्जिलिङको पहाडको जनतालाई किन झुकाएर राख्छ? हामी तृणमूलको पक्षमा भन्छौँ, उनीहरूले ल्याएर देखाओस् न त, बिल राखोस् न, गोर्खाल्यान्डको बिल राखोस्। संसद चल्दैछ त, चलिरहेको छ अहिले संसद। अरू किन बाह्र बखडा कुरा किन गर्नु? ममता बेनीले यो गर्यो, कुनै कसले यो गर्यो, फल्नाले यो गर्यो, यो त गाउँको आइमाईहरू बाजेको जस्तो मात्रै गर्दैछ अहिले यिनीहरूले, तर ठोस काम त केही पनि गरेको छैन, गर्नु खोजेको पनि छैन। यो पनि बिल राखोस् न त, फुल मेजोरिटीमा छ त। उनीहरूलाई एनडिएको सपोर्टिङ पार्टी पनि चाहिएको छैन, बीजेपीको त्यत्रो धेरै सांसदहरू छ, यो पहिलोचोटि हो। राखोस् न त योपालि बिल, राजु विष्टले बिल प्लेस गरोस्, पास हुनु नहुनु अर्को कुरा हो। हामी त्यो भन्छौँ अहिले पास गरेर हाल भन्छौँ, तर बिल मात्रै राखोस् त। जबकि मुकुल रोयले हिजो मात्रै भन्नुभएको छ कि बङ्गाल हामी विभाजन हुनु दिँदैनौँ, पक्षमा छैनौँ भनेर। अनि यिनीहरूले यो दार्जिलिङको जनतालाई यति धेरै झुकाउनु किन? दार्जिलिङ जनता त म पनि एउटा दार्जिलिङ जनता हो, हामी सबै दार्जिलिङको जनता हौँ। किन यिनीहरूले खेलवाड गर्छ दार्जिलिङको राजनीतिमा? यो दार्जिलिङको राजनीतिसँग मात्रै होइन, दार्जिलिङको सेन्टिमेन्टलसँग खेल्दैछ यो यिनीहरूले। यो चाहिँ पाप मात्रै अपराध गर्दैछ। यसमा चाहिँ हामी विक्षोभ गर्छौँ, विरोध गर्छौँ। अनि यिनीहरूको विरुद्धमा हामी पहाडलाई मिसगाइड हुनु दिँदैनौँ, सही मार्गमा ल्याउनु खोज्छौँ। आज जोसुकैले जेसुकै भनौँ, जिटिए असल प्रकारले चलिरहेछ। मान्छेको पहिला के हुँदै थियो, अहिले त कामहरू राम्रै हुँदैछ। अझै धेरै अब बजेटहरू आउँछ, अझै धेरै राम्रो कामहरू हुन्छ, यसमा कुनै शङ्का छैन। हामी प्रत्येक जनतालाई आह्वान गर्छौँ, हिजो के भयो यो कुरो बिर्सिनुपर्छ हामीले। भोटमा जो भयो आयो गयो, जित्यो हार्यो त्यो अर्को कुरो, तर हामी मिलेर काम गर्नुपर्छ। हामी मिलेर काम गर्नुमा छौँ अनि पहाडको पक्षमा छौँ। तृणमूल कङ्ग्रेस कहिले नै दार्जिलिङ तृणमूल कङ्ग्रेस र बङ्गालको तृणमूल कङ्ग्रेस पनि नेत्री पनि दार्जिलिङप्रति कहिले छुट्याउनुहुन्न। अहिले पनि भोट हालेर पनि दार्जिलिङलाई दिन्न भन्नुभएको छैन। दार्जिलिङलाई म छु, दार्जिलिङलाई म गरिरहन्छु भन्नुभएको छ। यो सत्य कुरोलाई मान्नुपर्छ, असत्यलाई इन्कार गर्नु त हामी त्यही गर्छौँ।